आदरणीय केन्द्रीय सदस्य आवास गुरुज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। तराई मधेस राष्ट्रिय परिषदका आदरणीय नेता आवास गुरु।
साथीहरू, सबैजनालाई समावेशी अभिवादन। हामी विगत एक महिनादेखि आरक्षणको लागि आन्दोलन गर्दै आइरहेका छौँ र पनि यो सरकार आजसम्म हामीलाई सुन्न चाहिरहेको छैन। हामी दुई चारजनाले सुरु गरेको आन्दोलन आज हामी हजारौँमा छौँ। यदि यो सरकारले सुनेन भने हामी भोलि लाखौँ हुन्छौँ र लाखौँ हुन्छौँ भने हामी, र यदि हामी जुन दिन लाखौँ हुन्छौँ त्यो दिन हामी यो इन्द्र चौकमा होइन, हामी सिंहदरबारको गेट तोडेर भित्र छिर्छौँ र समावेशीको आन्दोलन त्यहाँ गराउँछौँ। यो समावेशी कसैले चन्दा उपहार दिएर आएको होइन, शहीदहरूले बलिदानीबाट आएको समावेशी हो। त्यसैले यदि कसैले यसलाई कुल्चिन खोज्छ भने हामी सिंहदरबारको भित्ता तोडेर भित्र छिरेर हामी समावेशीको त्यहाँ सुनिश्चित गराउँछौँ। आदरणीय साथीहरू हो, आज हामी काठमाडौँमा आन्दोलन गर्दैछौँ। यदि यो सरकारले यो दुई तिहाईको दम्भ देखाएर हाम्रो संविधानको माथि गएर, संसदीय सर्वोच्चताभन्दा माथि गएर यदि यो समानुपातिक समावेशी गर्दैन भने हामी पछि गएर पुरा मधेस तताउँछौँ र त्यति बेला यो सरकारले यहाँबाट सम्बोधन गर्नेछ र हाम्रो माग सम्बोधन गर्नेछ। आज हामी यहाँ आन्दोलन गरेर हामीमाथि प्रहरीको बर्बरता दमन गर्ने गर्छन्। हिजो पनि गरेको थियो, आज पनि गरेको छ। महिलाहरूमाथि हात गरेको छ, त्यसको घोर निन्दा गर्दछौँ। र अबको दिनमा यस्तो भयो भने त्यसको दुष्परिणाम यो प्रहरी प्रशासन र नेपाल सरकारलाई भोग्नुपर्छ भने यहीँबाट चेतावनी दिन चाहन्छु। हामी यो सुरुवात गरिरहँदा हामीसँग 10 जना मान्छेले सुरुवात गरेको हाम्रो 10,000 भयो, भोलि 10 लाख पनि हुन सक्छ। त्यसैले यो सरकारलाई चेतावनी दिन चाहन्छु, फेरि पनि चेतावनी दिन चाहन्छौँ, यदि तिमी गरेनौ भने भोलिदेखि हामी मधेस पुरा तपाउनेछौँ र त्यति बेलाको परिस्थिति यो सरकारले त्यति बेला यो सरकारले योलाई सोल्युसन दिन सक्दैन भने धेरै दुष्परिणाम हुनेछ भन्ने यहाँ चेतावनी दिन चाहन्छु। धन्यवाद।
धन्यवाद आवास गुरुज्यू। यहाँहरूलाई थाहा छ, यो आरक्षण बचाउ आन्दोलन एउटा क्लस्टरको मात्रै आन्दोलन होइन। यो आन्दोलन आदिवासी जनजातिको आन्दोलन हो। यो आन्दोलन सिङ्गो मधेसको आन्दोलन हो। यो आन्दोलन सदियौंदेखि उत्पीडनमा परेको, दलनमा परेको दलित समुदायको आन्दोलन हो। यो आन्दोलन पुरुषहरूबाट हेपिएको महिलाको आन्दोलन हो। यो आन्दोलन सपाङ्गहरूबाट अपाङ्गहरू हेपिएकाहरूको आन्दोलन हो। यो आन्दोलन धार्मिक रूपमा हेपिएको मुस्लिम समुदायको आन्दोलन हो। यो आन्दोलन भौगोलिक हिसाबले पछाडि पारेको क्षेत्रको आन्दोलन हो। त्यसकारण समग्रतामा उठेको आन्दोलन, यो आन्दोलनमा सबै साथीहरू उपस्थित भएको छ। यो उपस्थित साथीहरूलाई सम्बोधन गरिदिनुको लागि म राष्ट्रिय अपाङ्ग महासंघका आदरणीय नेता रमेश लामाज्यूलाई म आफ्नो सम्बोधन, छोटो सम्बोधन राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रमेश लामा। उहाँको प्राविधिक कारणले यहाँ आइसक्नु भएको छैन। त्यसकारण म यो आन्दोलनकारी यो कोण सभालाई सम्बोधन गरिदिनुको लागि सिङ्गो दलित समुदायको तर्फबाट, सिङ्गो दलितको क्लस्टरकोबाट सन्जु विश्वकर्माज्यूलाई म सम्बोधन गर्नको लागि यस स्थितिमा आमन्त्रण गर्छु। सन्जु विश्वकर्मा। सन्जुजी आउँदै हुनुहुन्छ र त्यतिन्जेलसम्मको लागि म सिङ्गो आदिवासी जनजाति क्लस्टरबाट आन्दोलनलाई सम्बोधन गरिदिनुको लागि नेपाल शेर्पा सङ्घका आदरणीय महासचिव, आन्दोलनकर्मी नेता आदरणीय नवाङ सोनाम शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्छु। नवाङ सोनाम शेर्पाज्यू।
सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आदिवासी जनजातिहरूको तर्फबाट सङ्ग्रामी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् सङ्ग्रामी अभिवादन। साथीहरू, यो आन्दोलन हामीले ज्येष्ठ 15 गते जो असमावेशी लोकसेवा आयोगले यो मुलुकमा रहेका बहुसंख्यक नेपालीहरूको विरुद्ध असमावेशी विज्ञापन जारी गर्यो। त्यसको भोलिपल्टदेखि हामीले शङ्खघोष गर्यौँ। अब हामी न्यायको लागि, समानताको लागि र आत्मसम्मानको लागि लड्नुपर्छ भनेर हामीले टाउकोमा कफन भरेर त्यो दिनदेखि हामीले आन्दोलन रहेका छौँ। र हामी अहिले दोस्रो र तेस्रो चरणको आन्दोलनमा छौँ। र यो आन्दोलन यो मुलुकमा रहेका 50% महिलाहरूको आन्दोलन हो। यो आन्दोलन 38% आदिवासी जनजातिहरूको आन्दोलन हो। यो आन्दोलन 36% भन्दा बढी जनसङ्ख्या ओगटेका तराई मधेसको आन्दोलन हो। यो आन्दोलन 20% जनसङ्ख्या ओगटेका दलितहरूको आन्दोलन हो। त्यसै गरिकन मुस्लिमहरूको आन्दोलन हो, अपाङ्गता भएकाहरूको आन्दोलन हो र पिछडिएका क्षेत्रहरूको आन्दोलन हो। र समग्रमा भन्नु पर्दाखेरि यो बहुसंख्यक 90% भन्दा बढी जनताको आन्दोलन हो। तर यहाँ हावा पिटाइँदछ साथीहरू। यो देशमा 90% जनताहरूलाई उपेक्षामा राखेर, दमनमा राखेर, सीमान्तकरणमा राखेर समृद्ध नेपाल र सुखी नेपालीको कल्पना गर्नु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। यसर्थ हामी किमार्थ स्वीकार्नेवालामा छैनौँ। यो मुलुकमा रहेका आदिवासी जनजाति, दलित, महिला, मधेसी लगायतकाहरूलाई आज दासको रूपमा व्यवहार गर्न खोज्दैछ यो दुई तिहाईको दम्ब बोकेको सरकारले। हामी भन्न चाहन्छौँ, संसारको इतिहासमा मुक्तिको आन्दोलन, समानताको आन्दोलन, आत्मसम्मानको आन्दोलन कहीँ पनि हारेको छैन साथीहरू। यसर्थ हामी आन्दोलित रहौँ, आन्दोलित रहौँ र हाम्रो आन्दोलन कहिल्यै पनि हार्ने छैन। हाम्रो जित सुनिश्चित छ। आज हामी यो ठाउँमा कोण सभा गरिरहँदाखेरि अथवा आम सभा गरिरहँदाखेरि आज यही समयमा देशभरि कार्यक्रम भइरहेको छ, चाहे जनकपुरमा होस्, सिराहा होस्, सप्तरी होस्, धरान, सुनसरी, झापा, पोखरा, त्यस्तै गरिकन सुर्खेत लगायत 5 दर्जनभन्दा बढी ठाउँहरूमा यस्तै कार्यक्रम भइरहेको छ। र म यो राज्य सत्तामा भएकाहरूलाई खबरदारी गर्न चाहन्छु, यो त एउटा सिर्फ फिल्मको हमने कास्टिङ मात्रै हो, यो आगोको हमने झिल्को मात्रै हो। यो आगोको झिल्कोले भोलि सिंहदरबार खरानी बनाउन सक्छ, यो आगोको झिल्कोले बालुवाटार खरानी बनाउन सक्छ। यसर्थ म त्यसभन्दा अगाडि नै भन्न चाहन्छु कि खबरदार, त्यस्तो किसिमको कुचेष्ट नगर्नु होला, जनताको अधिकार खोज्ने कुचेष्ट नगर्नु होला। हामीले त बनेका थियौँ, हामी बन्दैछौँ, हामीले अरू कुरा बनेका थिएनौँ। संविधानमा भएका कुरा जो संविधान बनाउनेहरूले भन्ने गरेका थिए, यो संविधान संसारको सर्वोत्कृष्ट संविधान भनेर भन्छन्, तर त्यही संविधानलाई यो राज्य सत्तामा भएकाहरूले कुल्चन खोज्दैछन्, कुल्चिँदैछन्। हामी भन्छौँ आदिवासी जनजाति, दलित, महिला, मधेसी लगायत 90% भावना र मर्मलाई कुण्ठित गर्ने काम गर्यो भनेदेखि हिजोको दिनमा यही शक्तिले राणाहरूलाई आर्यघाटमा पुर्याएको थियो, पञ्चायतलाई आर्यघाटमा पुर्याएको थियो, राज संस्थालाई आर्यघाटमा पुर्याएको थियो। र यो आदिवासी जनजाति, दलित, महिला र मधेसी लगायतका 90% जनताले तिमीहरूलाई पनि आर्यघाटमा पुर्याउन नपरोस् भनेर म यहाँ जोरदार रूपमा राख्न चाहन्छु। र हाम्रो आन्दोलन जारी रहनेछ। र आन्दोलनकर्मी सम्पूर्ण मित्रहरूलाई म के पनि भन्न चाहन्छु भनेदेखि हिजो आदिवासी जनजातिहरूले, दलित, महिला, मधेसी सम्पूर्णले 2007 सालभन्दा अगाडिदेखि 2007 सालमा र 62-63मा आन्दोलन गरेका थिए परिवर्तनको लागि, आत्मसम्मानको लागि, समानताको लागि। र यो लडाइँ भोलि हाम्रो भावी पुस्ताले लड्न नपरोस् भनेर आज हामीले वार्की पार गर्नुपर्नेछ। त्यसको लागि हामी सम्पूर्णलाई सचेत, सजग र सही ढङ्गले रहिरहनको लागि र तयारी रूपमा रहिरहनको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा हाम्रो यो कार्यक्रम गरिरहँदाखेरि प्रहरी दमन, प्रहरी हस्तक्षेपहरू पनि नभएका होइनन्। हामी भन्न चाहन्छु यो आन्दोलन 90% जनताको लागि हो भनिरहँदाखेरि यो प्रहरी साथीहरूको लागि पनि हो। र आरक्षणका कोटामा ठुल्ठुला फुलीहरू लगाएका साथीहरू पनि थिए, हिजोको दिनमा पनि थिए र यस्ता फुलीहरू लाउनेहरू धेरै आर्यघाटमा पुगिसकेका पनि छन्। यसर्थ हामी भन्न चाहन्छौँ, विनम्रताका साथ, हार्दिकताका साथ भन्न चाहन्छौँ, तपाईँहरू पनि हाम्रो आन्दोलनमा साथ दिनुहोस्, समर्थन गर्नुहोस्। यो आन्दोलन तपाईँहरूको पनि हो। यसै कारणले तपाईँको हाम्रो ट्याक्सबाट पालित पोषित तपाईँहरूको पाखुरीमा रगत होला, बल होला, तर त्यो बल र रगत तपाईँ हाम्रो आदिवासी जनजाति, दलित, महिला र मधेसीमाथि पोखाउने होइन। यो राज्य सत्ताको विरुद्धमा, न्यायको विरुद्ध, आत्मसम्मानको लागि र न्यायको लागि तपाईँहरूको त्यो बल प्रयोग गर्नुहोस् र तपाईँहरूको विवेक प्रयोग गर्नुहोस् भनेर पनि म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र सम्पूर्णलाई फेरि पनि तपाईँहरू आन्दोलित रहनुहोस् र बाबी पुस्ताले आन्दोलन गर्नु नपर्ने गरिकन वार्की पार्कको आन्दोलन गरौँ भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद, हस्त धन्यवाद।
धन्यवाद। सिङ्गो आदिवासी जनजाति क्लस्टरको तर्फबाट नेपाल शेर्पा सङ्घका महासचिवज्यूलाई उहाँले एउटै कोटेसन दिनुभएको छ। एउटै मात्रै उच्चारण गर्न चाहन्छु कि यो आन्दोलन कास्टिङको अर्थात् आगोको झिल्को हो। जब यो ज्वाला बन्छ, जब ज्वाला बनेर दन्किन थाल्छ, त्यति बेला सिङ्गापुर डर्नेछ, त्यति सिंहदरबार डर्नेछ, त्यति बेला शीतल निवास डर्नेछ। त्यसकारण यो दिशातिर पनि तयार रहनको लागि आह्वान गर्दै बिदा हुनुभएको छ। अब यसरी सम्बोधन गर्नको लागि सिङ्गो दलित क्लस्टरको तर्फबाट आदरणीय दलित नेता भक्त विश्वकर्माज्यूलाई म सम्बोधनको लागि आमन्त्रण गर्दछु। भक्त विश्वकर्माज्यू।
धन्यवाद छ हाम्रो सञ्चालकज्यूलाई। आजको यस जनप्रदर्शन एवं पुत्ला दहन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, यहाँहरू सबैलाई म विशेष गरी आयोजकहरूको तर्फबाट, आरक्षण बचाउ आन्दोलनको तर्फबाट र दलित आन्दोलनको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी यो झरीमा, यो बाढीमा, यो खालको एउटा गर्मीमा, प्रचण्ड घाममा हामी यो रहरले यो आन्दोलन गरिरहेका छैनौँ। यो बाध्यता हो, विशेष गरी दलितका लागि यो बाध्यता हो, जनजातिका लागि बाध्यता हो, महिलाका लागि बाध्यता हो र विशेष त्यसै गरेर अपाङ्गताका लागि बाध्यता भयो, मधेसका लागि बाध्यता भयो, पिछडिया क्षेत्रका लागि बाध्यता भयो। यो बाध्यता किन भयो भनेदेखि यो देशमा संवैधानिक रूपमा कु गरियो, संविधानलाई लागू गर्नबाट लोकसेवा आयोगले संविधान कु गरेर, कानुनी रूपमा कु गरेर दलितहरूका अधिकार, जनजातिका अधिकार, महिलाका अधिकारलाई खोसेर विशेष गरी अहिले आरक्षणबाट चाहिँ वञ्चित गरी हामी संविधान लागू गर राज्य सरकार भन्छौँ, सरकार आफै संविधान तोड्दै जान्छ। हामी आरक्षण चाहौँ सरकार भन्छौँ, सरकार आफै आरक्षण खारेज गर्दै जान्छ। हामीले गलत रूपमा मागेका छैनौँ, हामीले कानुन लागू गर भनेका छौँ, हामीले संविधान लागू गर भनेका छौँ, यो देशमा कानुनको शासन कायम गर भनेका छौँ। तर सरकार के गर्छ भने एक जातीय रूपमा, एकदमै नस्लीय रूपमा सरकार अगाडि बढेको छ। विशेष गरी लोकसेवा आयोगलाई प्रयोग गरेर सिङ्गो क्याबिनेटले निर्णय गरेर अगाडि बढेको छ। यसको मतलब यो होइन लोकसेवा आयोग मात्र यो अहिलेको जुन कुकर्म गरिएको छ लोकसेवा आयोगले मात्र गरेको होइन, यो सिङ्गो राज्यले गरेको हो, यो सिङ्गो सरकारले गरेको हो र सामान्य प्रशासन मन्त्रालयले गरेको हो। त्यसले गर्दाखेरि हाम्रो यो सम्पूर्ण रूपमा हाम्रो विरुद्धमा हामी आन्दोलन गर्नुपर्ने बाध्यतामा पुगेका छौँ। यो कसैले कसैको अधिकार मागेको कुराहरू होइन, कसैले कसैको अधिकार खोज्न खोजेको कुराहरू होइन। यहाँ त कानुन बमोजिम दिएका अधिकारहरूलाई सबैलाई दिनुपर्छ भनेको। अब साथीहरू, आरक्षणले मात्र पुग्दैन। अब हामी हाम्रो संविधानले भने बमोजिम समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अनुसार सबैको जनसङ्ख्याको आधारमा आफ्नो अधिकार लिन अब कम्मर कसेर अगाडि बढ्नुपर्छ, लड्नुपर्छ, लड्नुपर्छ। त्यो हाम्रो आजको आवश्यकता हो। यहाँ दयाले हामीले केही मागिरहेका छैनौँ, यो हाम्रो अधिकार हो, त्यो अधिकार मागिरहेका छौँ। त्यसले गर्दा हामी एक धेरै आन्दोलनकर्मीहरूलाई चाहिँ त्यसले आघात पुगेको छ, धेरै ठाउँबाट गाली पनि गर्नुभएको छ कि आन्दोलनलाई किन तिमीहरूले फिर्ता ल्याऊ भनेर। तर हामीमा मानवीय संवेदना प्रकट गर्नुपर्ने, अहिले करिब 90 जनाभन्दा बढी मान्छेहरू चाहिँ मृत्यु भइसकेको, बाढी पहिरोले भइरहेको अवस्थामा हामीले त्यस्ता खालका नेपाल बन्दका कार्यक्रम गरेर हामीले संवेदनहीन काम गर्नुहुन्न भनेर हामीले के गरेका छौँ भनेदेखि हामीले त्यो बन्दलाई फिर्ता लिएका छौँ, अहिलेलाई स्थगित गरेका छौँ। त्यो सधैँका लागि फिर्ता लिएको अवस्थाहरू होइन। तर यहाँलाई अर्को कुरा जानकारी गरौँ, भोलि प्रदेश नम्बर 1 ले बन्द गर्दैछ, त्यसमा हाम्रो ऐक्यबद्धता छ। त्यसै गरेर अब यहाँ लोकसेवा आयोगले जुन परीक्षा सञ्चालन गरेको छ, हाम्रो आन्दोलनको बावजुद, हामीले उहाँहरूलाई जानकारी गराएको बावजुद, हाम्रो खबरदारीका बावजुद पनि अहिले लोकसेवा आयोगले हाम्रो त्यो कार्यक्रमहरू लोकसेवाको परीक्षा सञ्चालन गरिरहेको अवस्था छ। यो परीक्षाहरूलाई चाहिँ ठाउँ ठाउँमा बिथोल्ने कामहरू भइरहेको छ, त्यसलाई चाहिँ कपीहरू च्यात्ने कामहरू पनि हाम्रा साथीहरूले, आन्दोलनकर्मीहरूले गरिराख्नु भएको छ। र अब हामी अर्को चरणको कार्यक्रमका लागि, विशेष गरी हामी अब फेरि अर्को चरणका कार्यक्रमका लागि हामी बस्नेछौँ, हामीले छलफल गर्नेछौँ र योभन्दा सशक्त कार्यक्रमहरू लिएर चाहिँ हामीले अगाडि आउनेछौँ। यो अहिले जति पनि उपस्थिति छ यसलाई सरकारले कमजोर ठान्नु हुँदैन। यो एउटा मुद्दालाई अघि पनि मित्रले भन्नुभएको थियो, यो एउटा ट्रेलर हो, यो एउटा कास्टिङ हो। वास्तवमा उत्पीडित समुदायहरू, उत्पीडित जनताहरू, जसको आरक्षण अहिले खोसिएको छ, जसको अधिकार आरक्षणहरू अहिले जबरजस्ती चाहिँ हटाइएको छ, त्यो सम्पूर्ण समुदाय उठ्यो भनेदेखि यो राज्यले थाम्न सक्ने अवस्थाहरू हुँदैन। त्यसले गर्दा हामी के खबरदार गर्न चाहन्छौँ, के सचेत गराउन चाहन्छौँ राज्यलाई, सरकारलाई भने अब रक्तपात यो देशमा ननिम्त्याइयोस्। धेरै रक्तपातहरू भइसकेको छ यो देशमा, धेरै रक्तपात देशले थाम्न सक्दैन। त्यसले गर्दाखेरि अहिले बेलैमाथि सचेत भएर अहिले पनि ढिलो भएको छैन, अहिले पनि ढिलो भएको छैन। सरकारले तत्काल निर्णय गरेर यो निर्णयलाई फिर्ता लिनुपर्छ र तुरुन्तै भोलि नै अर्को विज्ञापन जारी गरेर अहिले जुन विज्ञापनमा चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ, फर्म भर्नुभएको छ, उहाँहरूलाई त्यही प्रक्रियामा लगेर अगाडि बढाइयोस् भन्ने हाम्रो आग्रह पनि छ, हाम्रो चाहना माग पनि छ। त्यसले गर्दाखेरि म यहाँहरूको धेरै समय लिन चाहन्न र फेरि जसरी हिजो, जसरी अस्ति निरन्तर रूपले लगभग हाम्रो 15 गतेभन्दा पछाडिको आन्दोलनमा यहाँहरूको दैनिक रूपमा यहाँहरूको उपस्थिति छ, ऐक्यबद्धता छ, त्यो उपस्थिति, त्यो ऐक्यबद्धतालाई अझै योभन्दा प्रगाढ रूपमा, अझै जोरदार रूपमा यहाँहरूको रहनेछ र हामी बाध्य पार्नेछौँ लोकसेवा आयोगलाई यो विज्ञापन खारेज गर्नका लागि, सरकारलाई यो विज्ञापन खारेज गर्नका लागि हामी बाध्य पार्नेछौँ र अर्को विज्ञापन जारी गर्नका लागि पनि हामीले बाध्य पार्नेछौँ। त्यो नउन्जेलसम्मका लागि निरन्तर आन्दोलनमा रहनका लागि, खबरदारी गर्नका लागि, जागरुक रहनका लागि यहाँहरूलाई आह्वान गर्दै सम्पूर्ण आन्दोलनकर्मीको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक यहाँहरूको आजको उपस्थितिको लागि, यहाँहरूको ऐक्यबद्धताको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दलित नेता भक्त विश्वकर्माज्यू। अब हामी अन्तिम वक्ता यहाँहरूको बिचमा राख्दैछौँ। यो सिङ्गो नेवा मण्डल यहाँहरूलाई थाहा छ, नेवारको ऐतिहासिक गुठी, संस्कार, संस्कृति, धर्म सबै जोडिएको छ। जहाँ कलेक्टिभ राइट छ त्यो गुठी पनि यहाँ खोसिएको छ, त्यो विधेयकमा खोस्ने प्रयत्न गरिएको छ। सिङ्गो नेवा जुरुक्क उठ्दाखेरि आज त्यो संसदबाट पछाडि हटेको छ, तर कुनै तरिकाले बाङ्गो तरिकाले ल्याउने प्रयत्न गरिएको छ। आज त्यो आन्दोलनसँगै यो आज लोकसेवा आयोगको असमावेशी विज्ञापनको विरुद्धमा फेरि त्यही नेवा समुदायको तर्फबाट आफ्नो सम्बोधन राखिदिनुको लागि म आदरणीय श्यामकृष्ण प्रजापतिज्यूलाई अनुरोध गर्दै यो कार्यक्रम पनि विसर्जन गरिदिनु लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक आदिवासी जनजाति युवा महासङ्घको अध्यक्ष तथा यो आरक्षण बचाउ आन्दोलन प्राविधिक सचिवालयको सदस्य जीएस गुरुङ यहाँको बिचबाट बिदा हुन्छु र यो कार्यक्रम समापनको लागि आदरणीय रामकृष्ण प्रजापतिज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद। सर्वप्रथम सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा यो सिङ्गो हामीले घोषणा गरेको नेवा प्रदेशको तर्फबाट जय नेवा। एउटा सर्वप्रथम म एउटा कुराबाट सुरु गर्न चाहन्छु। यो हाम्रो अहिलेको लोकसेवाको आन्दोलन यो तेस्रो आन्दोलन भन्दाखेरि सबैभन्दा बेस हुन्छ जस्तो लागेकोले यो आन्दोलनलाई म तेस्रो आन्दोलनको दर्जा दिइरहेको छु। किन भन्दाखेरि यो हामी आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारू, अल्पसङ्ख्यक र अपाङ्गता भएको व्यक्तिहरूको लागि उहाँ सबैलाई विस्थापित गर्नको लागि सर्वप्रथम यहाँबाट विकासको नाममा सडक विस्तार ल्याइयो। यो सडक विस्तार भनेको यो विकास होइन, यो विकासको नाममा कमिसनको खेल हो भन्दै हामीले आन्दोलन गऱ्यौँ र सर्वोच्चले चाहिँ यो सडक विस्तार रोकेको अवस्था छ। त्यसपछि यो सडक विस्तार फेल भइसकेपछिको अवस्थामा यो दोस्रो आन्दोलन हाम्रो गुठी विधेयकको रूपमा चाहिँ अगाडि बढ्यो। त्यो गुठी विधेयकको आन्दोलन पनि, यो गुठी विधेयकको आन्दोलन पनि चरम बिन्दुमा पुगिसकेपछि यो गुठी विधेयक फिर्ता लिइसकेको अवस्था छ। र अहिले यो हाम्रो लोकसेवाको जुन असंवैधानिक लोकसेवाको विज्ञापन अहिले चाहिँ जारी भएको छ, त्यसको विरुद्धको आन्दोलन, त्यसै भएर मैले यो तेस्रो आन्दोलन भनिरहेको छु। र यहाँहरूलाई जानकारी के गराउन चाहे भन्दा यो 4 वर्ण 36 जात, 4 वर्ण 36 जात, 4 वर्ण 36 जातको जुन समावेशी यो फुलबारी हो भन्दै हामीलाई चाहिँ यो सम्झाइएको छ, त्यो बिल्कुलै गलत हो। किन भन्दाखेरि यो 4 वर्ण 36 जातलाई समावेशी यो फुलबारी हो भन्दै एउटै जातको फुल, त्यो फुल नभन्नु, त्यो काँडा हो, काँडा, त्यो काँडालाई मात्र फल्ने फुल्ने मौका दिइरहेको छ। त्यही भएर यो हामीले आन्दोलन गर्न चाहिँ अपरिहार्य छ। त्यही भएर अहिले म यहाँबाट चाहिँ के भन्नु, हामी सडकबाट उठ्यौँ, हामी लोकसेवाबाट उठ्यौँ। त्यही भएर यो गुठी खारेजको माग गरौँ। गुठी विधेयक खारेज गर, गुठी विधेयक खारेज गर, लोकसेवा आयोगको विज्ञापन खारेज गर, लोकसेवा आयोगको विज्ञापन खारेज गर, रामबहादुर पण्डित मुर्दाबाद, भाइकाजी तिवारी मुर्दाबाद। अझ पनि प्रहरी सुरक्षाकर्मीहरूलाई संयमित हुन आग्रह गर्न चाहन्छु। हाम्रो छिल्का मार्न चाहन्छ भने गोली हानेर मार, मार्न चाहन्छ भने गोली हानेर मार, गोली हानेर मार, गोली हानेर मार, सक्छ भने गोली हानेर मार, गोली हानेर मार छातीमा। हाम्रो छिल्का यो सानो आलुको छिल्का हो। आयो भने सुरक्षाकर्मी सिमानाको रक्षा नगरिकन हामी निहत्था जनतालाई प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। एउटा साथीहरू, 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 अहिलेको यो हामी यो सुरक्षाकर्मी मित्रहरूलाई हेलो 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 हेलो, साथीहरू संयमित हुन आग्रह गर्न चाहे। साथीहरू सबैलाई संयमित हुन आग्रह गरे। हामी निहत्था साथीहरूलाई, हामी निहत्था न्यायप्रेमी जनतालाई यो प्रहरी दमन रोकोस् भन्ने चाहे। यो प्रहरी यहाँ किन सिमानाको सुरक्षा नगरिकन यहाँ प्रहरी किन? त्यसैले तपाईँहरू सिमानाको रक्षा गर्न जानुहोस्। हामी यहाँ देशको, हामी नेवा प्रदेशको रक्षा गर्न हामी सक्षम छौँ। त्यही भएर हामी साथीहरूलाई एकपटक संयमित हुन आग्रह गर्न चाहे। र अहिले भोलि प्रदेश नम्बर 1 मा बन्दको कार्यक्रम घोषणा गरिएको छ र दोस्रोमा आजको यहाँ जुन पुत्ला दहन कार्यक्रम भएको छ त्यसैभरिबाट कैलाली, कञ्चनपुर, झापा, मेची, मोरङ, पोखरा लगायत 77 जिल्लामा यो पुत्ला दहन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहे। र भोलिदेखि हामी परीक्षा बिथोल्नको लागि रणनीतिक रूपले तयार भएर अगाडि बढेका छौँ। त्यही भएर हामी आफ्नो ढङ्गले चाहिँ यो परीक्षा बिथोल्न चाहिँ अगाडि बढ्नेछौँ। र अन्तिममा म यो सभा विसर्जन गर्नुभन्दा अगाडि एकपल्ट फेरि नारा लगाउन चाहे, नेवार प्रदेश जिन्दाबाद, नेवार स्वायत्त राज्य कायम गर, नेवार स्वायत्त राज्य कायम गर। आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित लगायत सम्पूर्ण जनजाति एक हौँ। हस्, यति भन्दै म सानो वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। यहाँको आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
ल प्रहरी साथीहरू घर घर जानु सब।